अहिले हाम्रा विमानस्थलमा प्लेन उड्दैन, विमानस्थल बनाएर थन्काएका छौँ, अब फेरि अर्को नयाँ विमानस्थल बनाउने रे।
निजगढमा फेरि त्यो विमानस्थल
के आवश्यकता छ अहिले? छ अहिले आवश्यकता? संसारको कुनै पनि बजेट कतिखेर बन्ने हो भने आवश्यकताका आधारमा बन्ने हो नि त। राम्रो कुरा एउटा के छ भने इबीमा अहिले कर बढेको छैन, यो चाहिँ राम्रो कुरा छ। कर्मचारीलाई चाहिँ केही पनि आएन।
निरन्तरता परम्परागत है। अब विषयहरू लेख्ने सबै लेखिएकै छन्, तिनै कुरा दोहोरिने हुन्, कपी पेस्ट गर्ने हो।
केही नछोडोस्, केही नजोडोस्।
अहिले एउटा कुरा नाराहरू कम रहेछन्। खेलमा अत्यधिक विकास त गर्ने भन्नुभयो, तर दशौँ खेलकुद गर्नै दिनुहुन्न, समस्या यस्ता छन्।
सुन्दा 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 जनताले त के परेको छ, मेरो पनि कान टट्याएको छ है। जता हेऱ्यो त्यता भ्रष्टाचारको कुरा सुनिन्छ। त्यसलाई कहीँ पनि कुनै ढङ्गले चाहिँ नि अब हामी चाहिँ नि अगाडि बढ्यौँ। हरेक किसिमका भ्रष्टाचार, यो पक्ष त्यो पक्ष ऊ पक्ष, तलका माथिका जो भयो नि हामी छाड्दैनौँ भन्ने मानसिकता लिएर दृढतापूर्वक हाँक्न सक्यौँ भने अहिले पनि केही गर्न सकिन्छ।
कुहेको काठ हुन्छ नि, त्यो कुहेको काठले राम्रो फर्निचर निर्माण गर्न सक्दैन, त्यस्तै खालको यो बजेटले देशलाई निर्माण गर्न सक्दैन, झन् बर्बादतिर लैजान्छ।
बजेट चाहिँ वास्तवमा अहिले कस्तो छ भने उही पुरातनवादी नै छ, अब केही नयाँ छैन। अब काम चलाउ सरकार जिन्दाबाद। अहिले जेनजी पुस्तालाई भन्यो, त्यसमा तपाईँ कति 73 करोड लोन दिने भन्ने कुरा गरे, कति एक एक करोड लग्यो भने यो देशभरि जम्मा 73 जनाले मात्र लोन पाउँछ। यस्तो पनि बजेट हुन्छ?
ठुला दल साना दल भएर होइन, हाम्रो कार्यान्वयनका लागि हाम्रो ब्युरोक्रेसीको मानसिक पुनर्संरचना चाहिएको छ, होइन, कार्यशैलीको पुनर्संरचना चाहिएको छ है।
तपाईँले नि भोग्नु भएको थियो।
त्यो नगरिकन हुँदैन। कार्यान्वयनको अवस्था त जस्तो तपाईँले देख्नु भएको छ, जे विगतमा भएको छ त्योभन्दा तात्विक केही हुँदैन, मैले भनिसकेँ।
2 खरब विदेशी ऋणको कुरा जुन गरिया छ, अहिलेको स्थिति र विश्व परिवेश, अमेरिकन नीतिदेखि युरोपसम्मका आर्थिक परिवेशमा म त्यो उठ्ने सम्भावना देख्दिनँ। आर्थिक अनुशासनहीनता र वित्तीय जुन मनपरी तन्त्र छ, जुन किसिमको यो भ्रष्टाचारको महामारी छ, त्यसलाई नियन्त्रण गर्ने सक्षम दृढता र प्रतिबद्धता आवश्यकता छ। यो
नेपाली पुँजीहरू हिजो लुकाएर विदेश जान्थ्यो, यो बजेट प्रस्तुतिले अब खुलियाम विदेश लान पाउने बनाएको छ।
यो बजेट चाहिँ हुबहु छ, यो कर्मकाण्डी नै हो, खास नयाँ केही पनि छैन। तर एउटा यो वर्ष बजेटमा चाहिँ एउटा अचम्मको कुरा चाहिँ के आएको छ भने, जस्तै यो बजेटमा अहिले चाहिँ तपाईँको यो निर्देशिकामा आउने कुरा बजेटमा आएको छ। जस्तै राष्ट्र ब्याङ्कका केही कुराहरू निर्देशिकाले ल्याउने कुराहरू बजेटमा ल्याइएको छ। यसलाई बजेट भनेको त समग्र रूपमा नीति बनाउने कुरा हो नि त। त्यो नभएर बजेट चाहिँ वास्तवमा अहिले कस्तो छ भने उही पुरातनवादी नै छ, अब केही नयाँ छैन। अब काम चलाउ सरकार जिन्दाबाद, सिधा भाषामा भन्ने हो भने काम गर्नलाई एउटा कर्मकाण्डी हो, कर्मकाण्डी बजेट आएको छ। हस्।
कस्तो हो त्यो पुरानै मात्रै भन्ने केही कुराहरू त नयाँ कुराहरू पनि ल्याएका छन्।
अब जस्तो अहिले जेनजी पुस्तालाई भन्यो, त्यसमा तपाईँ कति 73 करोड लोन दिने भन्ने कुरा गरे, कति एक एक करोड लग्यो भने यो देशभरि जम्मा 73 जनाले मात्र लोन पाउँछ। यस्तो पनि बजेट हुन्छ? यो त एउटा प्राइभेट कम्पनीले दिन सक्ने कुरा हो सरकारले। अनि तपाईँको जसरी पनि कार्यकर्तालाई सेटल गर्ने। अब हुँदाहुँदा अहिले हाम्रा विमानस्थलमा प्लेन उड्दैन, विमानस्थल बनाएर थन्काएका छौँ, अब फेरि अर्को नयाँ विमानस्थल बनाउने रे।
निजगढमा फेरि त्यो विमानस्थल।
के आवश्यकता छ अहिले? छ अहिले आवश्यकता? संसारको कुनै पनि बजेट कतिखेर बन्ने हो भने आवश्यकताका आधारमा बन्ने हो नि त। त्यसले हामीलाई के बेनिफिट दिन्छ त्यसका आधारमा संरचनाहरू बन्ने हो नि त। राम्रो कुरा एउटा के छ भने इबीमा अहिले कर बढेको छैन, यो चाहिँ राम्रो कुरा छ। कर्मचारीलाई चाहिँ केही पनि आएन, होइन। त्यो भएन बजेट चाहिँ स्पष्टका साथ के भन्नुपर्छ भने अब पुरातनवादी नै छ, यो कर्मकाण्डी छ। हस्, धन्यवाद।
निरन्तरता परम्परागत है। अब विषयहरू लेख्ने सबै लेखिएकै छन्, तिनै कुरा दोहोरिने हुन्, कपी पेस्ट गर्ने हो।
केही नछोडोस्, केही नजोडोस्।
अहिले एउटा कुरा नाराहरू कम रहेछन् है। अब खेलमा अत्यधिक विकास त गर्ने भन्नुभयो, तर दशौँ खेलकुद गर्नै दिनुहुन्न, समस्या यस्ता छन्। तर अहिले नेपालको अर्थतन्त्रको जो समस्या छ त्यसलाई समाधान गर्न समग्र अर्थ प्रणालीकै अर्थतन्त्रकै पुनर्संरचना गर्नुपर्छ। त्यो पुनर्संरचना गर्ने स्तरबाट आएन।
वित्तीय अनुशासन कायम गर्न खोजे जस्तो त देखियो, के किफायती बन्न चाहिँ।
अब अनुशासन कायम गर्ने त हरेक बजेटमा हुन्छ विषय। अब कायम हुने त हामी फेरि अर्को वर्षमा हेर्नुपर्छ, समीक्षा गर्नुपर्छ, त्यति बेला थाहा हुने कुरा हो। तर मुख्य कुरा उत्पादनमुखी अर्थतन्त्रमा हाम्रो नेपालको अर्थतन्त्रलाई बदल्नु पर्ने कुरामा त्यहाँ अझै पनि जोड पुगेको छैन। त्यो नभएसम्म नेपालको अर्थतन्त्र दोहोरिँदैन, विकास हुँदैन। रेमिटेन्समा आधारित भएर, भन्सारमा आधारित भएर देश धेरै वर्ष चल्दैन। हाम्रो आफ्नै उत्पादनमा निर्भर हुने खालको अर्थनीति, उद्योग नीति, हैन, श्रम नीति, रोजगार नीतिको आवश्यकता हो। त्यो कुरा झलाक झुलुक त होलान् शब्दमा, यथार्थमा फेरि त्यहाँ पुग्ने अवस्था मैले देखिनँ।
तर मान्छे के भन्ने गरिन्छ भने एमालेका अर्थमन्त्रीहरू प्रायःजसो बाँड्ने काम, लोकप्रियतामा अलि रमाउँछन् होइन, खुसी पार्ने कुराहरू, त्यसलाई चाहिँ कैँची लागेको देखियो भनेको बरु गाली नै खान्छु तर अर्थतन्त्रलाई चाहिँ म सुदृढ बनाउँछु भनेको त्यो सोच्या जस्तो।
होइन, बाँड्ने त अब कुनै बेला कसैले बाँड्यो होला, बाँड्ने कुरा होइन नि, त्यसको सदुपयोग गर्ने कुरा हो, त्यसको उपयोग गर्ने कुरा हो। त्यस कारणले पैसै छैन त के बाँड्ने? राजस्व कति उठ्यो सुन्नुभयो, चालु खर्च कति 1180, राजस्व कति उठ्यो 12 खर्ब, त्यो पनि सबै तानतुन गरेर हो भन्दा केले बाँड्ने हुनु पर्यो नि। त्यसले पनि स्पष्ट के गर्छ भने हाम्रो अहिलेको अर्थतन्त्रको मोडालिटीले देश चल्दैन, धान्दैन र यसलाई समग्रमा पुनर्संरचना नगरिकन हामीले अब निरन्तरता त होला, निरन्तरता हुने कुरै भइहाल्यो होइन, विगतमा हुन्थ्यो अहिले पनि हुन्छ, निरन्तरताको एउटा कुरा हो।
काँड दिने
तर नेपाली जनताले अहिले जे राजनीतिप्रति प्रश्न उठाएका छन् नि त, जो प्रश्न उठाएका छन्, अहिले जो जनतामा एउटा निराशा आइरहेको छ, जो आक्रोश व्यक्त भइरहेको छ, त्यसको मूल कारण भनेको के हो भने देशको अर्थतन्त्र विकसित भएन होइन, हामी आत्मनिर्भरता दिशातिर गएनौँ, हामी आफ्नो रोजगार सृष्टि गर्नेतिर हामी सफल भएनौँ। जनताका जनजीविकाका सवालहरूमा राजनैतिक पार्टीहरू, कोही एउटा पार्टी भन्दैन म, सबै पार्टीहरू नेतृत्वहरू सफल भएन। सफल नहुनुको कारणले आज जनतामा वितृष्णा पैदा भएको हो नि।
हो,
त्यो कुरालाई सम्बोधन गर्ने, त्यो कुरालाई सम्बोधन गर्दाखेरि हुन्थ्यो। र अब मानव एउटा पुँजीको विकास गर्ने मुख्य कुरा हो। शिक्षाको सुधार हामीले गर्न सकेका छैनौँ। स्वास्थ्यको कुरा, बिमाको कुरा 10 अरब बजेट छुट्याएर एउटा कुरा त सामान्य कुरा भयो, तर त्यसले अहिले आम नागरिकको उपचारको समस्या हल हुन सकेको छैन र लाखौँ युवाहरू विदेश रोजगारको समस्या हल हुन सकेको छैन। विगतदेखि यस्ता कुरा भन्दै आएको छ, गर्दै आएको छ, तर शिक्षा, स्वास्थ्य, रोजगारीका सन्दर्भमा एउटा विशेष खालको योजना आवश्यक हो र उत्पादन हाम्रा आफ्ना स्रोत साधनहरूको सम्पूर्ण प्रयोग गरेर, दोहन गरेर हामी आत्मनिर्भर हुने अर्थतन्त्र हामीलाई चाहिएको हो। त्यो उचाइबाट मेरो आफ्नो बुझाइले सरस्वती सुन्दाखेरि त्यो मैले पाएँ।
त्यो
धन्यवाद।
यो दुई दलको
निजगढ विमानस्थल पनि बनाउनको लागि सरकारले त्यो बजेट छुट्याएछ क्या, बनाएका विमानस्थलहरू पनि सञ्चालनमा आउन
निजगढ विमान
सञ्चालन हुन सकेका छैनन्।
सकेको छैन।
अनि एउटा कुरा, यो दुई ठुला दलको सरकार भएकोले पहिलो बजेट हो यो, यसलाई कसरी यो कार्यान्वयनको हिसाबमा पनि त्यो हेर्दाखेरि कस्तो आएको पाउनु भएको छ तपाईँले?
यो ठुला दल साना दल भएर होइन, हाम्रो कार्यान्वयनका लागि हाम्रो ब्युरोक्रेसीको मानसिक पुनर्संरचना चाहिएको छ, होइन, कार्यशैलीको पुनर्संरचना चाहिएको छ है।
तपाईँले नि भोग्नु भयो त्यो।
त्यो नगरिकन हुँदैन, यो लेखेर हुने कुरा होइन। फेरि अहिले त सम्झौता गर्ने त भन्नुभएको छ, त्यो मङ्सिर पुग्छ, समयमा बन्दैन फेरि त्यो के अरे कार्यविधिहरू। त्यस कारणले हामीले हाम्रो काम गर्ने जो स्टाइल छ, ब्युरोक्रेसीको जो स्टाइल छ, त्यसलाई बदल्नका लागि होइन, मैले त भनेको छु अब एउटा आवश्यक पर्ने थायी कर्मचारी त चाहिन्छ नै, तर करार सेवा नेपालमा आवश्यक हो। करार सेवाबाट काम गर्ने, पर्फर्मेन्सको आधारमा, प्रगतिको आधारमा तलब दिने व्यवस्था हुनुपर्छ। त्यसो हुँदाखेरि नै समयमा योजनाहरू पूर्ण हुन सक्छन्। यो कुरा अहिले ठुलो जति ठुलो दल भए पनि उनै कर्मचारी हो, उनै काम गर्ने तरिका त्यही हो। त्यस कारणले गुणात्मक अन्तर हुन्छ भन्ने मलाई लाग्दैन।
विमानस्थलको विषयमा,
कार्यान्वयनको अवस्था कस्तो देख्नुहुन्छ?
हजुर, अनि विमानस्थलको विषय यस्तो हो।
विमानस्थलको विषयमा।
विमानस्थलको के थियो भने निजगढ विमानस्थलको निर्माण समयमा भइदिएको भए त्यसले देशको 7% जिडिपी वृद्धि हुन्छ, त्यो थियो अवस्था, त्यसको अनुमान त्यो हो। त्यो धेरै ठुलो महत्त्वपूर्ण योजना हो। तर हामी त्यताभन्दा पोखरातिर लाग्यौँ, लुम्बिनीतिर लाग्यौँ र ती पनि चल्न सकिरहेका छैनन्। त्यो विमानस्थल बनाउनु पर्छ, राज्यले लगानी गरेर सक्दैन त्यो कुरा होइन। अब अन्तर्राष्ट्रिय लगानी आएर बन्छ भनेपछि त्यो देशको लागि त्यसले हानि गर्दैन, विमानस्थलमा त्यसले हानि गर्दैन। किनभने नेपाल यहाँ ल्यान्ड हुनका लागि, तेल भर्नका लागि एउटा यस्तो उपयुक्त पोइन्ट छ होइन, त्यसले देशको राजस्व वृद्धि गर्ने, अर्थतन्त्र वृद्धि गर्ने मद्दत पुर्याउँछ, तर हाम्रो लगानीले गर्न सक्ने कुरा होइन, त्यो सम्भव छैन।
यो बजेट कार्यान्वयनको अवस्था कस्तो देख्नुहुन्छ हजुर?
कार्यान्वयनको अवस्था त जस्तो तपाईँले देख्नु भएको छ, जे विगतमा भएको छ त्योभन्दा तात्विक केही हुँदैन, मैले भनिसकेँ। हाम्रा पुनर्संरचना नगरिकन केही पनि हुँदैन।
लक्ष्य र उद्देश्यहरू राम्रो राखिएका छन्, तर त्यो लक्ष्य र उद्देश्यलाई प्राप्ति गर्नुको निम्ति जुन संस्थागत क्षमता र नीति हुनुपर्छ नीतिगत रूपबाट धेरै स्पष्टता बन्नु हुनुपर्ने, त्यो त्यसलाई चाहिँ नि संरक्षण गर्नको निम्ति।